नगरमा भ्रष्टाचार भइरहेछ भने तपाईँ अगाडि बढ्नुहोस् न, यतिको चर्को चर्को कुरा गर्दै हुनुहुन्छ, किन रमिता हेरेर बस्नु भएको छ? कसैलाई मुद्दा लाउनु सक्दैन, कसैलाई के गर्नु
यो कुराको म उत्तर दिइहाल्छु मन्त्रीज्यू, यो कुराको उत्तर दिइहाल्छु। त्यही भएर मैले रोक्दैछु, रोक्छु म, रोक्छु म।
हुन्छ हुन्छ हुन्छ, मेयर साहबको कुरा पनि एकैछिन छोटकरीमा,
नगर सरकारलाई बाइपास गरेर आउने जुनसुकै योजना,
तपाईँको अधिकार क्षेत्रभित्र तपाईँले रोक्न सक्नुहुन्छ।
एकैछिन मन्त्रीज्यू, एकैछिन।
जुनसुकै योजना नगर सरकारलाई बाइपास गरेर जुनसुकै आउने योजना म रोक्नेवालामा छु।
तर सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, तपाईँ नेपाल सरकारभन्दा ठुलो मान्छे तपाईँ होइन।
यो मैले नीतिगत भ्रष्टाचारको कुरा गर्दैछु। मैले नेपाल
तपाईँ धरान नगरको मेयर मात्रै हो भन्ने कुरा तपाईँ आँखा राखेर बोल्नुपर्छ।
सरकार सुन्नु न, नेपाल
दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ठुलो मान्छे हो भनेर तपाईँ कल्पना नगर्नु।
सरकार भन्नु सुन्नु, ठिक छ, तपाईँहरूले गर्नुहोस्,
तपाईँ दुवैजनालाई धेरै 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 धन्यवाद छ।
यो कुनै व्यक्तिको तपाईँले कल्पना नगर्नु।
तपाईँहरू दुवैजनालाई।
तपाईँहरूले गर्नुहोस्, होइन?
तपाईँ आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोल्नुहोस्, जहाँ
तपाईँहरूलाई हो, तपाईँले
आगामी कामहरू समन्वयमा अगाडि बढौँ।
पनि हुन्छ।
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
अन्य पालिकामा गर्न सक्नुहुन्छ, अन्य पालिकामा गर्न सक्नुहुन्छ, तर धरान उपमहानगरपालिकामा त्यो हाम्रो समन्वय बिना, हाम्रो तपाईँको चाहिँ हामीलाई जानकारी नभए हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
तर तपाईँ प्रदेश सुन्नुहोस्, तपाईँ नेपालको संविधानभन्दा बाहिर तपाईँ होइन। तपाईँ नेपालको संविधानभन्दा माथि तपाईँ हुनुहुन्न। नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर
तपाईँहरूलाई म एउटा कुरा,
मन्त्रीज्यू धेरै धेरै धन्यवाद छ।
बोल्नुपर्छ, होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
तपाईँ सुन्नुहोस्, तपाईँ
फेरि पनि मञ्चमा आउँछौँ।
मुखले बोल्ने त सबैले जान्दछ।
धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो,
अहिलेलाई यही रोकौँ, एकैछिनमा यही
त्यसैले बोल्दा ठिक ढङ्गले बोल्नुपर्छ।
सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँ प्रदेश सरकारले भ्रष्टाचार गरेको छ भने देखाउनुहोस् न, किन तपाईँ हात बाँधेर बस्नुहुन्छ? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार कहाँ भयो भन्ने देखाउनु सक्नुहुन्न?
हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
तपाईँको आफ्नो देखाउनुहोस् न त कहाँ हो त्यो, किन रमिता हेरेर बस्नु?
एकछिन म यहाँ पब्लिकलाई एकछिन सबभन्दा ठुलो हुन्छ पब्लिकलाई सोधौँ है त।
एकैछिन
ल म पब्लिकलाई एउटा प्रश्न गर्छु, स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जतासुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो कहाँनिर कत्रो के बाटो बनाउनु पर्ने, हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि, होइन?
तपाईँको बाटो कत्रो हुनुपर्छ भन्ने कुरा चाहिँ मिडियाले गर्छ
प्रदेश सरकार सुन्नु न, प्रदेश सरकारमा तपाईँलाई सम्मान गर्छु मन्त्रीज्यू, तर तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँलाई चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा है।
हो, ठिक, त्यो त कसैले भनेको छैन।
संविधानमा कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ? स्थानीय सरकारलाई चाहिँ तपाईँको कारिन्दाको रूपमा गजाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ?
होइन, त्यो लेखाएको छ भनेर कसैले भनेको छैन।
हामी त समन्वय गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्छ। समन्वय भएन भने
मेयर साहब एकैछिन है। अब यही कुरा चाहिँ के अरे हाम्रो माननीय रमेशजीलाई पनि सोध्छु। खास गरी कानुनी लुपहोलको कुरा यो नयाँ चाहिँ होइन, पटक पटक आइ नै रहेको छ। नीतिगत भ्रष्टाचारको कुरा पनि नयाँ विषय चाहिँ होइन। यी कुराहरू समस्याको समाधान कानुनी रूपमै गर्नु पर्ला। तपाईँ पनि हुनुहुन्छ।
म अलिकति प्रश्न पारिहाल्छु।
हजुर
म अलिकति उठेको जिज्ञासासँग जोडिएर म कुराकानी गर्छु। सर, अलिकति सर्वप्रथम यो खानेपानी उपभोक्ता दर्ताको कुरा, काम गर्ने कुराको कुरा उठ्यो, म अलिकति यसमा प्रश्न पार्छु। मूलत धरानको खानेपानी बोर्डसँग सम्बन्धित भएर 2067 सालदेखि धरानका सार्विक 19वटा वार्डमा यो योजना लागू भएको छ, यो कार्यक्रम छ, बोर्डले कभर गरेको थियो। त्यो बाहेक पनि धरानका अघि उहाँले भन्न खोज्नुभएको त्यही हो, करिब 30,000 जनता र करिब 26वटा उपभोक्ता समितिले खानेपानी सेवा प्रवाह गरिरहेछन्। जलस्रोत ऐन 2049 र नियमावली मौजुदा छ, त्यसले पनि खानेपानी उपभोक्ता जलोपभोक्ताहरू दर्ता गर्ने व्यवस्था छ। त्यसलाई नवीकरण गर्ने व्यवस्था अहिले अधिकार नगरपालिकालाई दिएको छ। तर मैले बुझेको कुरा के हो भने नवीकरण गर्ने कुरा हो, तर त्यसको मतलब गर्दिनँ भन्न चाहिँ मिल्दैन। के पुगेन, यो डकुमेन्ट पुगेन भन्न पाइन्छ, तर गर्दै गर्दिनँ भन्न पाइँदैन। दोस्रो कुरा, जहाँसम्म पानीका स्रोतहरूको कुरा छ, मलाई लाग्छ सप्तकोशीबाट ल्याउने पानी होस् अथवा अन्य पानी, मानौ अघि माननीय मन्त्रीज्यूले तमरको कुरा गर्नुभयो, लेउतीको छलफल भइरहेछ, विभिन्न स्रोतहरूको कुरा भएको छ। त्यो ल्याउँदा पनि धरानका सबै विषयबाट फेरि लिफ्टिङ गरेर खुवाउन सम्भव छैन। त्यो पानी सतह मिलेको समतल भागमा मात्रै सम्भव छ। त्यसो गर्दाखेरि अहिले त्यो पानी ल्याउँदा पनि करिब करिब 4वटा वार्डलाई छुट्टै यहाँका स्थानीय मुहानहरूको संरक्षण गर्नुपर्छ। त्यसकारण त्यसैबाट सबै कुरा हुन्छ यो हामी नसोचौँ। अलिकति मैले त्यही भएर पटक पटक मञ्चहरूमा मेयर साहबसँग छलफल गर्दा अरू ठाउँमा पनि भन्ने गरेको छु, धरानको खानेपानीको समस्याको समाधान तात्कालिक हिसाबले के गर्न सकिन्छ एउटा कुरा।
जो अब बर्खा के अरे सुखायाम आउँदैछ, अब फागुन चैतमा पानीको समस्या हुन्छ। अघि ट्याङ्कर बुड्न छोडेको थियो, त्यो ठिकै हो, तर अब फेरि बुड्न थालेका छन्। अब यो चैतमा त झन् धेरै समस्या हुन्छ। त्यसले गर्दाखेरि दीर्घकालीन हिसाबले जुन योजनाको कुरा छ, यो 2 वर्ष अगाडि नै त्यो म पनि त्यसको संयोजन गर्ने मध्येमा पुरानो जनप्रतिनिधि साथीहरू हुँदाखेरि नै खानेपानी मन्त्रालयमा अनुरोध भएर त्यो सर्वे डिजाइन भइरहेछ, डिपिआर भइरहेछ। त्यो अब फाइनल भएको छैन, कहाँबाट आउँछ। प्रारम्भिक सम्भाव्यता सप्तकोशीको हेरेको छ। अघि मेरो साथीले भन्नुभयो, माननीयज्यूले मैले पनि हेरेकै हो। त्यहाँको रिजर्भर ट्याङ्क बनाउने ठाउँदेखि लिएर वेल गाड्ने ठाउँसम्मका सम्भाव्यताहरू हेरेको छ, तर त्यो डिपिआर बनिसकेको छैन, सम्भाव्यता अझै
लगाउने बजेट, प्रदेश सरकारले लगाउने बजेट, सम्पूर्ण कुरा नगर सरकारलाई सोधेर हाम्रो अनुमतिमा, हाम्रो सहमतिमा, हाम्रो तपाईँको चाहिँ योजनाको ब्याङ्कमा राखेर, अभिलेख राखेर गर्नुपर्छ, गरिनुपर्छ। म त्यस्ता सम्पूर्ण योजनाहरू रोक्नेवालामा छु जुन योजना मेरो थ्रुबाट आएको छैन, आउँदैन, त्यो सम्पूर्ण कुरा रोकिन्छ। हामीलाई थाहै छैन, एउटा चाहिँ तपाईँको ढुङ्गा पनि नटी भयो भनेको ठाउँमा डोजर लगाएर खनेर चाहिँ काम गरिराखेको छ। अनि किन गर्यो भने प्रहरी पठाउँदा त भरे त प्रदेश सरकारको योजना पो भन्छ। खोइ त हामीलाई सोधेको, खोइ त एक दर प्रणाली भयो, के को लागि बनाएको त यो, के को लागि चाहियो त मेयर, के को लागि चाहियो उपमेयर, के को लागि चाहियो त नगरपालिकाको कार्यालय? त्यसले गर्दाखेरि त्यो एक दर प्रणाली नभएको कारणले पनि मेरो आपत्ति हो। र त्यो बजेट लिएर त्यहाँनिर कार्यान्वयन गर्नुभन्दा पहिला उपभोक्ता समिति बनाउनु पर्थ्यो नि त।
मेयर साहब धन्यवाद। यो समय सीमा भएको हुनाले
कसरी त्यो बजेट आइरहेको छ? एकछिन एकछिन, नीतिगत रूपमा केन्द्र सरकार र चाहिँ प्रदेश सरकारमा बस्ने मान्छेले भ्रष्टाचार गरिरहेका छन्। यहाँ कतिपय योजनाहरू म सोध्छु यो योजना के भयो भन्दा कम्प्लिट भइसक्यो भन्छ, वडा अध्यक्षलाई सोध्छु थाहा छ थाहा छैन भन्छ, मलाई पनि थाहा छैन, वडालाई पनि थाहा छैन, कस्तो खालको योजना कसले गर्नु खोजेको, के को लागि गरेको, कमिसन खानलाई, भ्रष्टाचार गर्नलाई गरेको। यो सम्पूर्ण संरचना भत्काउनुपर्छ। तपाईँहरूले बायस हुनुपर्ने कुरा केही पनि छैन। यो सम्पूर्ण संरचना भत्काउनुपर्छ। नगर सरकारको तपाईँको अस्तित्व केन्द्रले स्वीकार्नै पर्छ, एक दर प्रणालीबाट जानै पर्छ। यो धरान उपमहानगरपालिकाको मेयर म हो, मलाई थाहा हुनुपर्छ मेरो नगरमा के हुँदैछ भन्ने कुरा। मलाई थाहा नहुने जुनसुकै योजना हो म त्यसलाई रोक्छु।
हुन्छ, धन्यवाद छ। मेयर साहबले जसरी सङ्घीय सरकारको योजनाहरू म यसरी जानकारी नदिकन म खारेज गर्छु भन्नुभएको छ, स्थानीय सरकारलाई जानकारी हुनुपर्ने, समन्वय हुनुपर्ने कुरा त छँदैछ। तपाईँहरू अब कानुनी रूपमा पनि कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरू दुईजनाले नै पाले पालो मन्त्रीज्यूले पहिला जवाफ दिनुहोस् र त्यसपछि सांसदज्यूले पनि जवाफ दिनुपर्छ यही कुराको चाहिँ।
धन्यवाद। पहिलो कुरा त के हो भने संविधानले तिनै तहका सरकारहरूको आफ्नो अधिकार क्षेत्र किटान गरेको छ। त्यो अधिकार क्षेत्रभित्र बसेर सबैले काम गर्ने हो। र एउटा कुरा के होइन भने नगरपालिकाको मेयर प्रधानमन्त्रीभन्दा अधिकार सम्पन्न होइन, प्रदेशको चिफ मिनिस्टर भन्दा बढी अधिकार लिएर बसेको मेयर होइन होला, अनि मेयरको भन्दा बढी अधिकार वार्ड अध्यक्षको सायद छैन होला। त्यसकारणले आफ्नो आफ्नो अधिकार क्षेत्रभित्रको काम गरौँ र आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोलौँ। यो बोलेर केही हुँदैन, बोलेर केही हुँदैन।
मेयर साहबले समन्वयको कुरा गर्नुभएको छ, समन्वय भएन भन्नुभएको छ।
त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने उहाँले के भन्नुभयो भने अब जसको भए पनि म चाहिँ मेरो अनुमति बिगर म केही गर्न दिन्न भन्नुभयो। अनुमति लिनुपर्ने होला, लिनुपर्ने ठाउँमा लिन्छ, लिनु नपर्ने ठाउँमा लिँदैन। कानुनले जे भन्छ, नियमले जे भन्छ त्यो गर्ने हो। त्यसकारणले यो कुरामा सबैजना प्रश्न हुनुहुन्छ भन्ने कुरा म ठान्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
सँगसँगै पर्नु, सँगसँगै उहाँले चाहिँ यो केन्द्र र प्रदेशबाटै चाहिँ भ्रष्टाचार भइरहेछ भन्नुभयो।
हजुर हजुर,
भ्रष्टाचार भइरहेछ
छुट्टै सोच होला, माननीय मन्त्रीज्यूको फरक होला, मेयर साहबको के होला, तर हामी एउटा एजेन्डामा के पुग्नुपर्छ, धरानलाई तत्काल कसरी खानेपानी केही राहत दिन सक्छौँ, दीर्घकालीन हिसाबले लामो समयको लागि के गर्न सक्छौँ, त्यसरी सोच्यौँ भन्ने समाधान छ। र मौजुदा ऐनहरू मैले अघि पनि भने, जलस्रोत ऐन 2049 अनुसार संस्था गर्ने, अर्को आर्थिक ऐन 2058 को संशोधन 2076 के भनेको छ भने जलस्रोत ऐन 2049 अनुसार दर्ता भएका खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई कर नलाग्ने भन्ने व्यवस्था छ। भनिसकेपछि त्यसले निरन्तरता पाउनु पर्यो। त्यसले गर्दा हामी सङ्घीय ऐन, प्रदेश ऐन र स्थानीय सहित हामीले आफ्नो पनि ऐन बनाउनु पर्छ। सबै आफ्नो अधिकार क्षेत्रमा प्रष्ट भयो भने सायद यति धेरै विवाद गर्नुपर्ने हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा जित हारको कुरा नगरौँ।
हुन्छ हुन्छ, धेरै धन्यवाद। हामी एउटै खानेपानीको मुद्दामा लामो कार्यक्रमको लामो समय रह्यो।
धन्यवाद। होइन, सबैको कसरी भन्ने कुरा मात्रै हो, तर सबैको एजेन्डा खुवाउने, त्यसले गर्दा जित हारको विषय नबनाउनुहोस्।
फेरि हजुर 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 फेरि हामी आउँछौँ। अब खानेपानी सम्बन्धी जम्मा दुईजनाको अघि आइसकेको प्रश्न बाहेकको लिन्छु र त्यसपछि हामी अर्को मुद्दामा प्रस्तुत गर्छौँ। दुईजना साथीले अघि भइसकेको कुरा नदोहोऱ्याइकन अर्को प्रश्न राखिदिनु हुन अनुरोध गर्छु।
हेलो हेलो, नमस्कार। म आनन्द श्रेष्ठ, म
मभन्दा अगाडिको नेतृत्वले लिए। अब त्यो दायित्व त ममा सर्यो। हेर्नुहोस्, ममा सर्नु भनेको अब वडाध्यक्षहरूसँग पनि सर्नु होला त्यो है। अब त्यो ऋण हामीले तिर्दै गर्दा चाहिँ ती उपभोक्ता समितिका मान्छेहरूले कति रुपियाँ बिल तिरे त? त्यो पनि त होला नि त, नगर विकासको लागि ल्याइएको थियो होला त्यो ऋण त। अब त्यसलाई वापस गर्दाखेरि चाहिँ नि उपभोक्ता, सुन्नु न, उपभोक्ता होइन, यसको कम्प्लिट त हुनु पर्यो नि त, नत्र म हिँडेँ है।
हुन्छ, धेरै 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 धन्यवाद छ। धेरैजना सहभागीको प्रश्न आउनुपर्ने भएको हुनाले सबैको एकैचोटि लिनुहोस्
मलाई पुरा बोल्नु दिनुहुन्छ भने बस्छु, होइन भने उहाँहरूलाई सोध्नु होला, जानुहोस् तपाईँहरू है।
होइन, एकैचोटि प्रश्न
सुन्नु, अब यहाँ सुन्नु न, उपभोक्ता समितिको मान्छेहरूले सबै कुरा कब्जा गर्ने स्रोत साधन सरकारको हुन्छ कि कुनै समूहको हुन्छ? म प्रश्न राख्न चाहन्छु।
छुट्टै सोच होला, माननीय मन्त्रीज्यूको फरक होला, मेयर साहबको के होला, तर हामी एउटा एजेन्डामा के पुग्नुपर्छ भने धरानलाई तत्काल कसरी खानेपानी केही राहत दिन सक्छौँ, दीर्घकालीन हिसाबले लामो समयको लागि के गर्न सक्छौँ, त्यसरी सोच्यौँ भन्ने समाधान छ। र मौजुदा ऐनहरू मैले अघि पनि भने जलस्रोत ऐन 2049 अनुसार संस्था गर्ने, अर्को आर्थिक ऐन 2058 को संशोधन 2076 के भनेको छ भने जलस्रोत ऐन 2049 अनुसार दर्ता भएका खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई कर नलाग्ने भन्ने व्यवस्था छ। भनिसकेपछि त्यसले निरन्तरता पाउनु पर्यो। त्यसले गर्दा हामी सङ्घीय ऐन, प्रदेश ऐन र स्थानीय सहित हामीले आफ्नो पनि ऐन बनाउनु पर्छ। सबै आफ्नो अधिकार क्षेत्रमा प्रष्ट भयो भने सायद यति धेरै विवाद गर्नुपर्ने हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा जित हारको कुरा नगरौँ।
हुन्छ हुन्छ, धेरै धन्यवाद। हामी एउटै खानेपानीको मुद्दामा लामो कार्यक्रमको लामो समय रह्यो।
धन्यवाद। होइन, सबैको कसरी भन्ने कुरा मात्रै हो, तर सबैको एजेन्डा खुवाउने, त्यसले गर्दा जित हारको विषय नबनाउनुहोस्।
फेरि हजुर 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 फेरि हामी आउँछौँ। अब खानेपानी सम्बन्धी जम्मा दुईजनाको अघि आइसकेको प्रश्न बाहेकको लिन्छु र त्यसपछि हामी अर्को मुद्दामा प्रस्तुत गर्छौँ। दुईजना साथीले अघि भइसकेको कुरा नदोहोऱ्याइकन अर्को प्रश्न राखिदिनु हुन अनुरोध गर्छु।
हेलो हेलो, नमस्कार। म आनन्द श्रेष्ठ।